नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई। विक्रम सम्वत 2082 साल माघ 16 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। माघ 16 गते शुक्रबारको दिन यी चार राशिका लागि अत्यन्तै राम्रो रहेको छ भने तीन राशिका लागि अशुभ रहेको छ, ख्याल गर्नुपर्नेछ। बाँकी राशिका लागि भने राम्रो शुभ रहेको छ। कुन कुन राशिका लागि कस्तो छ त, कुन राशिको चम्किँदैछ भाग्य, एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट अवश्यमेव गर्नुहोला। सबैभन्दा पहिला त आउनुहोस् आजका तीनवटा ख्याल गर्नुपर्ने राशिबाट चर्चा गरौँ। आज अलिकति ख्याल गर्नुपर्ने पहिलो राशि यहाँनिर रहेको छ कर्कट राशि। कर्कट राशि हुने जनहरूले आज खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। अनावश्यक खर्च बढ्न सक्छ, मानसिक तनावहरू बढ्न सक्ने देखिन्छ। ध्यान गर्ने र आफूले आफैलाई शान्त राख्ने कोसिस गर्नुहोला। रिस राग क्रोधमा नियन्त्रण गर्नुहोला। धैर्यताको आवश्यकता छ। पठन पाठनमा अलिकति गडबड हुन सक्छ। प्रेममा भावनात्मक कुराहरू बढ्न सक्छन् र भाग्य मध्यम रहेको छ। आज लाभ ढिलो हुन्छ तर निश्चित हुन्छ, त्यसमा चाहिँ दुई मत छैन। आज ख्याल गर्नुपर्ने कुरा, झै झगडा विवादबाट टाढा रहनुहोस्। आज भगवान शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो रहेको छ। त्यस्तै गरेर आजको दोस्रो एकदम ख्याल गर्नुपर्ने राशि यहाँनिर रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि आज अलिकति अशुभ रहेको छ। समय अलिकति कमजोर रहेको छ। ऋण तिर्ने वातावरण चाहिँ बनाउनुहोस्। अनावश्यक ऋणहरू चाहिँ लेनदेन नगर्नुहोस्। रक्तचापको समस्याले सताउन सक्छ। स्वास्थ्यप्रति सतर्क रहनुहोस्। अनुसन्धान रिसर्चबाट सफलता मिल्नेछ। प्रेममा विश्वास बढ्नेछ। भाग्य मध्यम छ। आज तपाईलाई गुप्त कामबाट सफलता मिल्नेछ। आज तपाईले ख्याल गर्नुपर्ने कुरा, शङ्का नगर्नुहोस्। आज हनुमान चालिसाको पाठ गर्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 9 रहेको छ भने शुभ रङ तपाईँका लागि रातो रहेको छ। त्यस्तै गरेर आजको अर्को ख्याल गर्नुपर्ने राशि मीन राशि रहेको छ। मीन राशिको लागि आज घर खर्च बढ्न सक्छ। स्वास्थ्यमा चिसोको कारणले समस्या हुन सक्छ। शिक्षामा अभ्यास बढाउनु पर्ने देखिन्छ। प्रेममा परिवारको साथ लिएर अगाडि बढ्नुहोला। भाग्य मध्यम छ। पुरानो प्रयास सफल बन्नेछ। नयाँ काम सुरु गर्न त्यति राम्रो छैन। भावनामा बगेर निर्णय नलिनुहोला। आफ्नो गुरु अथवा आफ्नो अग्रजलाई पहेँलो वस्त्र दान गरी अर्पण गरी अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 12 रहेको छ भने आज हल्का पहेँलो रङ तपाईँको लागि शुभ रहनेछ। यी तीनवटा राशि जसलाई कर्कट राशि, अनि गएर वृश्चिक राशि र मीन राशिका लागि आजको दिन अलिकति सतर्क रहनुपर्ने देखिन्छ। अब आजका भाग्यमानी राशिहरू मध्येको सबैभन्दा पहिलो राशि रहेको छ मकर राशि। मकर राशि हुने जनहरूका लागि आमदानीका स्रोतहरू बढ्ने देखिन्छ। स्वास्थ्यमा सुधार हुने देखिन्छ। सामान्य कम्मर दुख्ने समस्या चाहिँ रहन सक्छ। शिक्षामा अनुशासनको आवश्यकता छ। प्रेममा दूरी घट्नेछ। भाग्य राम्रो छ। सहकर्मीको साथ सपोर्टले काम बन्नेछन्। आज तनाव नलिनुहोस्। शनिदेवलाई तिलको तेल अर्पण गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 8 र शुभ रङ निलो रहेको छ। आजको दोस्रो भाग्यमानी राशि रहेको छ यहाँनिर धनु राशि। धनु राशि हुने जनहरूका लागि साझेदारीमा गरिएका कामबाट फाइदा हुनेछ। शरीर तन्दुरुस्त रहनेछ। विदेश सम्बन्धी काम कारोबारबाट लाभ हुनेछ। यसमा अवसर पनि मिल्नेछ। प्रेम सम्बन्ध गहिरो हुनेछ। भाग्य राम्रो छ। आज कानुनी काममा सफलता मिल्नेछ। बोल्दा विचार पुर्याउनुहोला। भगवान विष्णुको पूजा गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरे राम्रो होला। शुभ अङ्क 7, शुभ रङ पहेँलो रहेको छ। त्यस्तै गरेर आजको अर्को भाग्यमानी राशि रहेको छ तुला राशि। तुला राशिका लागि आज आर्थिक सुधार हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ। उत्साह बढ्नेछ। विद्यार्थीले नयाँ कोर्सलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम सम्बन्ध बलियो बन्नेछ। स्थिरता आउनेछ। भाग्य राम्रो रहेको छ। यात्राबाट फाइदा हुनेछ। आज निर्णय गर्दाखेरि ढिलो नगर्नुहोला। उपाय माता दुर्गाको पूजापाठ गरी दुर्गा पाठ गर्नु राम्रो होला। शुभ अङ्क 6, शुभ रङ गुलाबी रहेको छ।
त्यस्तै गरेर आजको तेस्रो भाग्यमानी राशि यहाँनिर तपाईको लागि रहेको छ, त्यो हो सिंह राशि। सिंह राशिका लागि आज व्यापारमा लाभ हुनेछ, स्वास्थ्यमा राम्रो हुनेछ, जोस जागर बढ्नेछ, शिक्षा लक्ष्यमा केन्द्रित रहनेछ, प्रेममा आकर्षण बढ्नेछ, भाग्य राम्रो रहेको छ। आज नयाँ योजना सफल हुनेछ। अहंकारलाई त्याग गरेर अगाडि बढ्नुहोस्। सूर्यलाई जल अर्पण गर्नुहोस्। तपाईका लागि शुभ अङ्क 1, शुभ रङ सुनौलो सुन्तले रङ रहेको छ। त आजका भाग्यमानी राशिहरू मकर राशि, धनु राशि, तुला राशि तथा सिंह राशि रहेका छन् भने अब बाँकी रहेका राशिहरू तपाईहरूका लागि आजको दिन मध्यम शुभ रहेको छ। अब चर्चा गरौँ मेष राशिबाट। मेष राशिका लागि खर्चमा केही वृद्धि हुन सक्छ। अनावश्यक लगानी नगर्नुहोला। स्वास्थ्यमा टाउको दुख्ने तथा थकावटको महसुस हुन सक्छ। शिक्षामा पढाइमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। प्रेममा कुराकानीबाट सम्बन्ध बलियो हुनेछ। भाग्य मध्यम छ। आज नयाँ सम्पर्कबाट फाइदा हुनेछ। छिटो निर्णय नलिनुहोला। गणेशजीलाई दुबो अर्पण गरी अगाडि बढ्दा राम्रो हुनेछ। तपाईका लागि शुभ अङ्क 3 रहेको छ भने शुभ रङ हरियो रहेको छ। वृष राशि। वृष राशि हुने जनहरूका लागि आज आम्दानीमा वृद्धि हुनेछ। स्वास्थ्य सामान्य राम्रो छ। शिक्षा परीक्षामा सफलता मिल्नेछ। प्रेममा सम्बन्धमा मिठास आउनेछ। भाग्य बलियो छ। पुरानो अड्किएको काम सम्पन्न हुनेछ। आज अल्छी नगर्नुहोस्। माता लक्ष्मीको पूजा आराधना गरी माता लक्ष्मीको मन्त्र ओम लक्ष्मी नमः यो मन्त्रको जप गरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 6, राशि तपाईका लागि शुभ रङ सेतो रहेको छ। त्यस्तै गरेर अर्को राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आज नयाँ अवसर मिल्नेछ। ऊर्जा बढ्नेछ। स्मरण शक्ति राम्रो छ। पठन पाठनमा लाभ हुनेछ। प्रेममा आकर्षण बढ्नेछ। भाग्य प्रबल रहेको छ। लाभमा सम्मानको प्राप्ति हुनेछ। आज घमण्डलाई त्याग गर्नुहोस्। विष्णु सहस्र नामको पाठ गर्नुहोस्, सुन्नुहोस्, राम्रो होला। अथवा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। शुभ अङ्क 5 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। त्यस्तै गरेर कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आज धन सोचेर खर्च गर्नुहोस्। स्वास्थ्यमा पेट सम्बन्धी समस्या हुन सक्छन्। प्रेममा गलतफहमी टाढा हुन सक्छ। शिक्षामा मेहनत फलदायी हुनेछ। भाग्य मध्यम छ। आज वरिष्ठजनको साथ मिल्नेछ। आलोचना अरूको कम गर्नुहोस्, अर्काको अपमान नगर्नुहोस्। गणेशको पूजा आराधना गरी गणेशको मन्त्र जप गर्नुहोस्। श्री गणेशाय नमः। शुभ अङ्क 4, शुभ रङ हरियो रहेको छ। त्यस्तै गरेर अर्को राशि यहाँनिर रहेको छ। आजको अर्को राशि रहेको छ यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आज लगानी लाभदायी हुनेछ। मन प्रसन्न हुनेछ। नयाँ आइडिया सफल हुनेछ। प्रेम प्रस्ताव स्वीकार हुन सक्छ। भाग्य राम्रो हुनेछ। सन्तान पक्षबाट शुभ फल मिल्नेछ। अति उत्साह बढी हुरुक्क भएको पनि राम्रो हुँदैन भने भगवान शिवजीको पूजा आराधना गरी भगवान शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, राम्रो होला। शुभ अङ्क 11, शुभ रङ बैजनी रहेको छ। मित्रहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो आइडीमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियो मन परे एक सेयर अवश्य गर्नुहोला। तपाईँ पनि मसँग चिनाटेपन कुण्डली हेराउन, बनाउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडी घरमै बसी बसी चिनाटेपन कुण्डली हेराउन सक्नुहुनेछ। कुनै समस्यामा पर्नुभएको छ भने समस्याको समाधानको लागि सम्झन सक्नुहुनेछ। रुद्राक्ष यन्त्रको पनि तपाईहरूले आफूले लाभ लिन सक्नुहुनेछ।